सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। महेशजी,
हजुर ऋषि सर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अब सत्तारूढ गठबन्धन यतिखेर सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्न लागेको छ।
हजुर,
त्यो कार्यक्रममा के के छ, कहिले आउँदैछ?
पहिलो कुरा त हामीले नेपाली काङ्ग्रेस र एमालेका बीचमा 7 बुँदे समझदारी गऱ्यौँ। यही 7 बुँदे समझदारीकै आलोकमा हामीले हाम्रो सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रममा हामी ल्याउनेछौँ। आधारभूत रूपमा 7 बुँदाले जे भन्छ त्यही कुरा भित्र प्रवेश गरेर बसेर नै हामीले ल्याउँछौँ। अब यसका लागि गृहकार्य गर्न दुई दलका 4 जना सिनियर नेताहरूलाई सहजीकरण संयोजन गर्न भनेर भनेको अवस्था छ। अब मूलत ल्याउने विषय भनेको समग्रतामा अब विकास, समृद्धि, सुशासन, सामाजिक न्यायसँग जोडिएका पाटोहरूलाई विशेष महत्त्व राखेरै हामीले ल्याउनेछौँ। मुलुक प्रति एउटा चाहिँ नागरिकको भरोसा, आशा जगाउने गरी हामीले कसरी काम गर्छौँ, डेलिभरीको पाटो मुख्यतया विषयहरू छन्। यिनै विषयहरू र 7 बुँदामा पनि हामीले आधारभूत कुराहरू लेखेका छौँ। संविधान संशोधनका सन्दर्भलाई पनि हामीले 7 बुँदामा पनि समेटेका छौँ। यिनै विषयहरूलाई केन्द्रित राखेर नै न्यूनतम साझा कार्यक्रम हामीले ल्याउनेछौँ।
होइन, तपाईँले न्यूनतम साझा कार्यक्रम ल्याउनको लागि जसरी बैठकहरू राख्नु भएको छ, हिजो पनि बैठक भयो, अस्ति पनि बैठक भयो, काङ्ग्रेस एमालेका शीर्ष नेताहरू बसेर काम गरिराख्नु भएको छ। जनताले राहत खोजेका छन्, डेलिभरी खोजेका छन्, जनताले सेवा सुविधा खोजेका छन्, जनताले भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन्। महेशजी, त्यतातिर तपाईँको ध्यान गएको छ?
हजुर, होइन, सरकारको यो यहाँले अहिले जे जिज्ञासा राख्नुभयो, सरकारले न्यूनतम रूपमा गर्नुपर्ने कुराहरू हुने कि यो कुरालाई प्राथमिकता साथ अगाडि बढाउनैका लागि भनेर नेपाली काङ्ग्रेस र एमालेको बीचमा संसदका दुई ठुला दलहरू, सामान्यतया विश्वका दुनियाँका जुनसुकै लोकतान्त्रिक संसदीय व्यवस्था भएका देशहरूमा संसदका ठुला दलहरू एउटै डुङ्गामा यसरी सरकार सञ्चालन कमै गर्छन्। असाधारण परिस्थितिमा, असामान्य परिस्थितिमा वा विशेष परिस्थितिमा विशेष उद्देश्यका लागि यो विशेष सहकार्य यसैका लागि हो। त्यस कारणले गर्दा मुलुकमा आज नागरिकहरूको भरोसा हो नि, हामी सबैले देखेका छौँ। मुलुकको अर्थतन्त्र एउटा ट्र्याकभन्दा बाहिर बरालिएको छ, शिथिल अवस्था छ, त्यसबाट यसलाई ट्र्याकमा ल्याएर यसलाई चलायमान गर्नुपर्ने अवस्था छ, सुशासनको प्रत्याभूति दिनुपर्ने अवस्था छ, डेलिभरीको पाटो छ, नागरिकहरूमा बढ्दो निराशालाई आशामा रूपान्तरण गर्नुपर्ने, आशामा जागृत गर्नुपर्ने, यी सबै कामहरू त यो सरकारले गर्नै पर्छ। यो सरकारको मुख्य प्राथमिकतै हो। त्यसकारण प्रधानमन्त्रीका लागि प्रधानमन्त्री बन्न, मन्त्रीका लागि मन्त्री बन्न वा इतिहास लेखाउन मात्र त हामी काङ्ग्रेस र एमाले यो सरकारमा चाहिँ सहकार्य गरेर यो सरकार निर्माणको यो कोर्समा आएका त होइनौँ नि। त्यस कारणले गर्दा काङ्ग्रेस र एमाले आज एउटा सन्देश के सम्प्रेषण भएको छ भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा अब केही हुन्छ कि भन्ने आशा एक प्रकारले जागृत भएको छ। यसलाई संस्थागत गर्न सक्ने सामर्थ्यका साथ कार्यक्रमिक ढङ्गबाट हाम्रा पहलकदमीका माध्यमबाट देखिने गरी हामीले चाहिँ एउटा डेलिभरी दिन सक्ने एउटा आशाको भावना चाहिँ मतलब सन्देश सम्प्रेषण अनि त्यसलाई कार्यक्रमिक हिसाबले अनुभूत गराउन सकिने गरी नै काम गर्न पर्छ। त्यो कुरा यो सरकारको न्यूनतम एउटा चाहिँ विषय हो। त्यो कुरा गर्न सक्ने सामर्थ्य सरकार लाग्छ। तिनै विषयहरूका मा पनि केन्द्रित रहेर हिजो हामीले विशेष गरी सत्ता घटक दलहरूका बीचमा छलफलहरू गऱ्यौँ, केही समीक्षाहरू गऱ्यौँ, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा यो 2 महिनाको पेरिफेरीको परिस्थितिलाई पनि आङ्कलन गरेर हेरेर हामीले चाहिँ एउटा सत्ता घटक दलहरूको एकीकृत पहलकदमीमा एकीकृत दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ भन्ने गरी पनि हिजो हामीले छलफल गऱ्यौँ।
अनि तपाईँहरू छलफलमा हुनुहुन्छ, तर पनि यो गठबन्धन बनिसकेपछि प्रधानमन्त्रीमा केपी शर्मा ओलीले चाहिँ नेतृत्व गरिसकेपछि तर आशा, विश्वास र भरोसा जसरी जनतामा थियो त्यो त टुट्यो नि, किन, के कारणले भन्नुहोस् त?
होइन, म के भन्छु भने अहिले भर्खर हामी 2 महिना भयौँ, धेरै कामहरू गर्न पर्नेछ। ओभरनाइट यो सरकारले सब थोक एउटा जादुको छडी जस्तो छुमन्त गर्न सक्ने गर्ने त्यो भन्ने अवस्थामा हामी पनि छैनौँ। जस्तो विगतमा जे जस्तो अवस्था थियो अर्थतन्त्रको, विशेष गरी कतिपय यस्ता न्यूनतम दायित्वहरू अहिले भर्खर भुक्तानी गर्न पर्ने जस्ता दुधका, निर्माण व्यवसायीका जे समस्याहरू छन् लगायत चाहिँ अब नागरिकहरूमा एउटा एक प्रकारले भन्ने हो भने ठुलो निराशा छ, केही हुँदैन कि सरकारप्रति मात्रै नागरिकको गुनासो होइन हजुर, देशैप्रति देशमै केही गर्न सकिँदैन कि भन्ने सम्मको जे परिस्थिति विकास भयो यो ठाउँबाट काम गर्न पर्ने हामीले अवस्था छ। त्यस कारणले गर्दा सरकारले यी सबै कुरालाई ध्यान दिएर अब कार्यक्रमिक हिसाबले आफ्नो पहल कदमीलाई त्यही ढङ्गबाट र ब्युरोक्रेसीलाई पुरा विश्वासमा लिएर र ब्युरोक्रेसीले को पनि आत्मबल बढाउनु पर्ने अवस्था म देख्छु। किनभने हामीले के अनुभूति गरिरहेका छौँ भने ब्युरोक्रेसीले गतिशील ढङ्गबाट उच्च मनोबल र आत्मबलका साथ काम नगर्ने हो भने डेलिभरीमा निकै ठुलो समस्या सिर्जना हुन्छ। तीन तहको सरकार छ, यो सङ्घीय सरकारको कुरा मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकार बिचको कामको तालमेल, चाहे पुँजीगत खर्च वृद्धि गर्ने, विकासका आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भ होस् वा नागरिक र सेवा प्रवाहको तहका कुरा होस्, तीन तहको सरकारको बिचको अधिकतम उच्चतम समन्वय र सहकार्य सहजीकरण बिना पनि फेरि नागरिकहरूमा भरोसा जगाएर काम गर्न सकिने अवस्था गाह्रो छ। त्यसकारण यो सबै पक्षलाई व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि बढाउनका लागि अहिलेको सरकारले एकदम उच्च प्राथमिकता दिएरै काम गर्छ। यसैका लागि यो सरकार बनेको हो। हामीलाई थाहा छ धेरै चुनौती छन्, चुनौतीको पहाडमा अहिले यो सरकार उभिएको छ। तर चुनौतीको पहाडमा उभिएको यो सरकार केवल रमिते मुख दर्शक बन्नका लागि यो बनेको होइन। यो तमाम चुनौतीहरूको समाधान गरेर मुलुकमा एउटा चाहिँ मैले अहिले पनि भने विकास समृद्धि सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने सामर्थ्य राख्ने यो चाहिँ योग्यता यो सरकारले प्रदर्शन गर्छ। हामीले भनेका छौँ संविधानका चाहिँ 9 वर्षको कार्यान्वयनको फेजबाट हो कयौँ राम्रा पक्षहरू संविधानका छ, यसलाई अझ स्ट्रेन्थेन गर्ने कुरा छ, कयौँ यसका दुर्बल पक्ष छन्, कमजोरीहरू छन्, त्यसलाई परिमार्जन गर्ने राष्ट्रिय आवश्यकताको दृष्टिकोणबाट यसलाई हामीले चाहिँ संशोधन गरेर अगाडि बढेर संविधानको संशोधनको प्रक्रियालाई केवल हामी सत्तासीन दलहरूको सङ्ख्याको बलबाट मात्रै होइन, सर्वस्वीकार्य विषय बनाउने सिङ्गो देशको साझा एजेन्डाका रूपमा संविधान संशोधनका आधारभूत विषयवस्तुहरूलाई हामीले चाहिँ एउटा सूचीकृत गरेर त्यसका आधारमा सर्वस्वीकार्य सिङ्गो देश एक ठाउँमा उभिने आउने वातावरण निर्माण गरेर जाने यस हिसाबले पनि हामीले कतिपय शासकीय प्रबन्धहरूका सन्दर्भमा विद्यमान हाम्रा चाहिँ कानुनी प्रबन्धहरूका संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरेर जाने यो ठाउँसम्मको चाहिँ सन्दर्भबाट हामीले सोचेर अगाडि बढ्न खोजेका कारणले गर्दा अलिकति हामी फराकिलो ढङ्गबाट जान चाहेका छौँ। हामीले जान चाहेको विषयमा हाम्रा मात्र विषय नबनाएर सिङ्गो देशको एउटा साझा विषय बनाएर सर्वस्वीकार्यता अभिवृद्धि गरेर पनि जान खोजेका छौँ। त्यसो हुँदाखेरि हामी राम्रो गर्ने एउटा लोकतान्त्रिक समाज हामी एउटा
होइन, राम्रो गर्ने तर जनताको मन जित्नु पर्यो क्या, जनता ठुलो समस्यामा छन् महेश बर्तौलाजी।
हजुर हो, यो ठिक कुरा हो, ठिक कुरा हो। जनताको मन जित्नकै लागि यी सबै कुरा भन्दैछौँ। जनताले आवश्यकता अनुभूत गरेका विषयवस्तुहरूलाई नै केन्द्रमा राखेर हामी काम गर्छौँ, हामीले त्यो प्रयत्न गर्छौँ। राम्रो अधिकतम गर्नका लागि हामी हाम्रो भूमिका, हाम्रो तहबाट भूमिका रहन्छ। किनभने काङ्ग्रेस र एमाले यो संसदभित्रको आजको गणितको यथार्थताले निर्माण गरेको एक प्रकारले भन्यो भने अन्तिम आशाको सरकार हो। यो पनि असफल हुने, यो पनि कमजोर हुने भयो भने नागरिकहरूमा वास्तवमा कस्तो के रहला? त्यस कारणले गर्दा यो पक्षमा त हामी जिम्मेवार छौँ, यो पक्षमा त हामी गम्भीर छौँ, चिन्तित छौँ। त्यस कारण यही ठाउँबाट सोचेर पनि हामीले आफूलाई त्यस चाहिँ बमोजिम नै अगाडि बढाउने प्रयत्न गर्छौँ।
त्यसो भए संविधान संशोधन प्रक्रिया कसरी अगाडि बढ्छ भन्नुहोस् त? गठबन्धनको बिचमा त सहमति भयो हिजो अगाडि बढाउने भनेर।
हजुर, हामीले यसो गऱ्यौँ। हिजोको बैठक चाहिँ विशेष गरी हामीले सत्ता घटक दलहरूको पहिलो बैठक हो हिजो। यो बैठक सामान्यतया सरकार सञ्चालनका समग्र प्रक्रियाहरूमा हामी कसरी अगाडि बढ्न सक्छौँ एउटा विषय त्यो छ। दोस्रो कुरा संसद र सरकारको प्रभावकारिता मुख्य कुरा हो। संसद र सरकारको प्रभावकारितामा हामीले कसरी चाहिँ भूमिका निर्वाह गर्नुपर्छ त्यो पाटोमा हामीले छलफलहरू चलायौँ। अर्को कुरा भनेको सरकारले लिने निर्णयहरू त्यसका कार्यान्वयनका सन्दर्भमा सत्तासीन दलहरूको एकीकृत दृष्टिकोण, एकीकृत धारणा, एकीकृत पहलकदमी, प्रभावकारी र गतिशील पहलकदमी, सशक्त जीवन्त प्रस्तुति, जीवन्त सहभागिता र उपस्थिति, यो पाटोमा पनि हामीले कम गर्न पाइँदैन भन्ने हामीले चाहिँ त्यहाँ अलिकति पनि ढिला सुस्ती नहोस् भन्ने यो पाटोमा पनि हामीले छलफल गऱ्यौँ। र अर्को भनेको संविधान संशोधनका विषय पनि हो। हामीले सात बुँदा विशेष गरी काङ्ग्रेस र एमालेका बीचमा सात बुँदामा पनि यो विषय राखेका छौँ र के विषयमा संशोधन गर्ने त भन्ने कुरा विषयमा हामी प्रवेश गरेका छैनौँ। हामी सैद्धान्तिक रूपमा काङ्ग्रेस र एमाले सहमत संविधान संशोधनका पाटोमा हौँ। यसका कन्टेन्टका विषयमा हामी अब यसलाई अब ओपन गर्छौँ, यसलाई अब अध्ययन अगाडि बढाउँछौँ। अब 2 महिना हामी सरकार निर्माण गरेको यो समय भयो। त्यस कारणले के के विषयमा हाम्रो समग्र संविधानको यसका सबल पक्षहरू के के हुन्, यही संविधान कार्यान्वयन गर्नका लागि पनि 181 भन्दा बढी कानुन त बनाउनु पर्ने छ हामीले। हाउसबाट यही सङ्घीय संसदबाट 151 बनाउनु पर्ने छ, प्रदेश सभाबाट 24वटा बनाउनु पर्ने छ, स्थानीय सरकारबाट 6वटा बनाउनु पर्ने छ। संविधानलाई हिनाउनका लागि बनाउनु पर्ने कानुनहरू, संविधानको पूर्ण कानुनसँग जोडेका निर्माण गर्नुपर्ने कानुनहरू पनि उच्च प्राथमिकताका साथ बनाएर जाने। अर्को कुरा, कतिपय संवैधानिक प्रावधानहरूका कारणले गर्दा गतिरोध सिर्जना हुने, हामीलाई असहजता सिर्जना हुने, अर्थात् मुलुकको स्थायित्वको प्रवर्धन गर्नका लागि त्यसले चुनौती बाधा सिर्जना गर्ने त्यो कुराहरू के हुन् त्यसको पनि हामी पहिचान गर्छौँ। 1, 2, 5, 11, 19 गरेर पहिचान गर्छौँ र त्यसका आधारबाट हामी संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ। तर त्यो पहिचान अब गर्ने, अब त्यसलाई अध्ययन गर्ने, त्यो प्रक्रिया चाहिँ अब अगाडि बढाउने भन्ने कुरा हिजोको छलफलबाट भएको छ। र हामीले जे प्रक्रिया आरम्भ गर्न खोज्दैछौँ वा जे विषयहरूलाई उजागर गरेर संशोधनको पाटोबाट लैजान सच्याउन खोज्दैछौँ ती विषय चाहिँ सर्वस्वीकार्यता अभिवृद्धि गर्ने गरी, त्यस प्रकारको वातावरण निर्माण गर्ने गरी सिङ्गो देश एक ठाउँमा आउने ल्याउन सकिने गरी नै हामी त्यो गर्छौँ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले जनताको चाहना छ विकास छ समृद्धि। काङ्ग्रेस एमाले गठबन्धनमा समस्या त आउँदैन है, यो गठबन्धन पुरा अवधि जान्छ।
आउँदैन। मैले अहिले पनि भने, यो मैले फेरि पनि भन्दैछु, हामीले देश र जनताको पक्षमा यदि राजनीति गरेका हौँ भने यो सरकार, फेरि पनि भन्छु, आजको संसदको गणितको यथार्थताले बनेको अन्तिम आशाको सरकार हो। यो सरकार पनि अब असफल हुन्छ भने, यो सरकारले पनि आफूलाई काम गर्न सक्दैन, नागरिकमा आशा र भरोसा जागृत गर्ने सामर्थ्य गुमाउँछ भने त्यस अझ योभन्दा अर्को चाहिँ शक्तिशाली सरकार अरू कुन हुन सक्छ भन्दा हुनै सक्दैन भन्ने कुरा त संसदको आजको गणितको यथार्थताले जब हामीलाई देखाउँछ भने यो सरकार कमजोर हुन सक्दैन, पाउँदैन, असफल हुने छुट छैन, हुन हुँदैन। त्यसकारण काङ्ग्रेस र एमाले आफ्ना जिम्मेवार बोधका साथ, मैले भने हाम्रा राजनीतिक मान्यताहरू फरक छन्, हामी अहिले सत्ताको सहयात्रा गर्दैछौँ, हामी निर्वाचनमा एक आपसका प्रतिस्पर्धी हौँ, हामी प्रतिस्पर्धा गर्छौँ, हामी सबैलाई थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ एमाले काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी शक्ति हो, हामीलाई पनि थाहा छ कि काङ्ग्रेस एमालेको प्रमुख प्रतिस्पर्धी शक्ति हो। निर्वाचनमा हामीलाई काङ्ग्रेस एमालेको लागि थ्रेट भनेको काङ्ग्रेस हो, काङ्ग्रेसलाई एमाले हो, थाहा छ। तर यो देशको आजको असामान्य परिस्थिति, विशेष परिस्थितिमा यो देशलाई यो विशेष उद्देश्य पुरा गर्न हाम्रो विशेष सहकार्य हो, सत्ता सहकार्य हो। हामीलाई असफल हुने, कमजोर हुने छुट छैन। हामी नागरिक र चाहिँ देशलाई केन्द्रमा राखेर विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गरेर फेरि पनि भन्न चाहन्छु, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभारहरू पुरा गर्ने सामर्थ्य, नागरिकहरूलाई मुलुकप्रति आशा भरोसा जागृत गर्ने विषय यो र विभिन्न प्रकारले भन्ने हो भने एउटा स्वदेशी वा विदेशी वैदेशिक लगानीहरू एउटा चाहिँ को वातावरण, लगानी मैत्री वातावरण निर्माण गर्ने, अर्थतन्त्रलाई एउटा चाहिँ गतिशील चलायमान बनाउन सकिने र ब्युरोक्रेसीलाई आत्मविश्वास दिएर उच्च मनोबल र आत्मबल निर्माण विकास गराएर अगाडि बढ्ने, यस हिसाबले हामी जान्छौँ। त्यो सामर्थ्य, त्यस प्रकारको चाहिँ योग्यता हामीले देखाउन पर्छ।
Thank you so much Maheshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।